नमस्ते तपाईँहरू सबैजनालाई, म साथी सिलुको तर्फबाट। आज मे महिनाको पहिलो दिन, मे फर्स्ट, आज बिहिबार। तपाईँहरूमध्ये कतिजना काममा गइसक्नुभयो होला, आज वर्क डे हो होइन? र जो जो काममा जानुहुन्छ उहाँहरूले चाहिँ ओहो भोलि त फ्राइडे, विकेन्ड आउँदैछ भनेर खुसी भइरहनु भएको होला, किनभने वेडनेसडे सकेपछि चाहिँ विकेन्ड कुर्ने बहाना हुन्छ, बानी हुन्छ। म आफै पनि गर्थेँ त्यस्तै गरेर। अनि जो आफ्नो लागि काम गर्नुहुन्छ, जो सेल्फ इम्प्लोइड हुनुहुन्छ, म जस्तै घरमा बसेर केही आफूलाई मनपर्ने कुराहरू अथवा आफ्नो गर्नुपर्ने कामहरू गरिरहनु भएको होला। र जसले चाहिँ जो अन्टरप्रेनर हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ कुन शनिबार, कुन आइतबार, कुन weekend, every day is a working day र आफूलाई मन लागेको काममा आफ्नो नै आवर बनाएर, आफ्नै स्केड्युल बनाएर काम गरिरहनु भएको होला। हामीमध्ये कोही चाहिँ अरूको लागि काम गर्छौँ, कोही आफ्नो लागि काम गर्छौँ। काम त गरि नै रहेको हुन्छौँ सबैजनाले। र इभन म काम गर्दिनँ भन्नेले पनि जो घरमा बस्नुहुन्छ, कतिजना हाउसवाइफहरू हुनुहुन्छ अथवा घरमा बस्नु मैले केही काम गर्दिनँ भन्ने कुरा कहिले पनि नभन्नुहोस्। झन् घरमा बस्दा हाउसवाइफ बन्यो भने त झनै धेरै काम हुन्छ। फरक यति हो कि त्यो पेड काम हुँदैन अथवा त्यसको चाहिँ कति कुरामा अप्रिसिएसन अथवा एक्नोलेजमेन्ट भइरहेको हुँदैन, तर पनि झन् घरमा बस्छु काम गर्दिनँ भन्नेले झन् बढी गर्नुभएको हुन्छ। त्यही भएर चाहे जहाँ हौँ, जे गरिरहेको हौँ, काम त गरि नै रहेको हुन्छौँ। र यही काम गरिरहँदा चाहिँ आज फेरि एकचोटि म तपाईँहरूको साथी सिलु मे महिनाको फर्स्ट डेमा चाहिँ तपाईँहरूसँग साथी भनेको के हो भन्ने कुरामा अलिकति सेयर गर्नु मन लागेर आएको। अस्ति मात्र, लास्ट विक मात्र मैले चाहिँ एउटा सानो पोस्ट गरेको थिएँ, साथी क्याफे मेरो सपना छ भनेर, जसमा चाहिँ मैले सबैजना त साथीहरू भइहाल्नुहुन्छ, तर मेरो चाहिँ एउटा सर्टेन ड्रिम एज ग्रुप चाहिँ 50+ हुन्छ नि, गोल्डन एज जो आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो गृहस्थ धर्म सबै गरेर छोराछोरी हुर्काइसकेर चाहिँ एउटा सर्टेन टाइम केही गर्छु भन्नेहरूको लागि चाहिँ, अथवा चाहिँ आफू पनि जीवनको केही खुसी लिन्छु अथवा केही कुरा खोज गर्छु, अनुसन्धान गर्छु, एउटा ठाउँमा आफू पनि उन्मुक्त भएर बाँच्न चाहन्छु भन्नेको लागि एउटा देखेको सपना थियो, वानप्रस्थको कन्सेप्ट जस्तै गरी 50 to 75 जस्तो। र त्यो सानो एउटा सपना भनेर जब मैले फेसबुकमा राखेको थिएँ, सोसियल मिडियामा राखेको थिएँ कि साथी क्याफे चाहिँ मेरो ड्रिम हो भनेर, र त्यसमा चाहिँ थुप्रैजनाहरूले यति मिठो कमेन्टहरू गर्नुभयो कि that is really very inspiring, that is really very beautiful. टेक्ससको त भइहाल्यो, अमेरिकाको विभिन्न स्टेटहरूबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, नेपालबाट थुप्रैहरूले चाहिँ शुभेच्छा पनि पठाउनु पाएर we'd like to be part of this journey पनि भन्नुभयो। त्यसको लागि चाहिँ हृदयदेखि नै आभार टक्राउँछु। र फेरि के पनि भन्न चाहन्छु भने हामीले कहिलेकाहीँ देखेको मेरो मात्र सपना होला भन्ठान्छौँ, तर त्यसमा जोडिने साथहरू थुप्रै हुन्छ, जोडिने हातहरू थुप्रै हुन्छ। र जब मैले त्यो साथी भने नि, साथी क्याफे भने नि, साथी क्याफे किन भनेर भन्दा चाहिँ आज म साथीको स्पेलिङ बताउन चाहन्छु, स्पेलिङ पढाउन चाहन्छु यहाँहरूलाई, प्रोफेसर न परेँ आखिर। साथीको स्पेलिङ SATHI। साथी भनेको त साथ, मित्र छँदैछ, अभिन्न आफ्नो माया गर्ने मान्छे छँदैछ। तर for me, for this Sathi Cafe also, the concept behind the Sathi Cafe, the storyline behind the cafe is it, we have to take care of the spelling as well. S भनेको मेरो लागि सेल्फ केयर हो। सेल्फ केयर जुन कुरा चाहिँ हामीले थाहा भइरहेर पनि बिर्सिरहेको हुन्छौँ र सजिलै ओभरलुक गरिरहेको हुन्छौँ। सबैको लागि चाहिँ स्पेसली वुमेनहरूले सबै कुरा पुऱ्याइदिरहेको हुन्छ, घर बाहिर खाना कसो गरिरहेछ, म्यानेजमेन्ट सबै हेरिरहेको हुन्छ भनेदेखि that they forget to take care of themselves. They forget their self care becomes the very low priority. गर्छु नि, थाहा छ, गर्नु छ भनिरहेको हुन्छ, तर कति कामको स्ट्रेसले बर्नआउट भइरहेको हुन्छ, भ्याइ नभई भइरहेको हुन्छ, 24 घन्टा पुगेन भन्ने भइरहेको हुन्छ, विकडेजबाट विकेन्ड कुरिरहेको हुन्छ र विकेन्ड झन् बिजी भएर फेरि विकडेज हेरिरहेको हुन्छ भने त्यो साइकल त चलि नै रहेको हुन्छ। र त्यो बेलामा हामीले बिर्सिने कुरा सेल्फ केयर हो। र साथीको first letter S is for the self-care. So I want to share that to all of you. I want to request all of you to take a good care of yourself. Self-care comes first. Bhagavad गीतामा पनि भनेको छ नि, आफू भएपछि आफ्नो उद्धार आफै गर्नुपर्छ अरे। कसैले मलाई उसले केयर गर्दैन, उसले केयर गर्दैन, उसले गर्दा नगरेको भनेर त्यो those are all the excuses. तर आफूले गरेको छ कि छैन सेल्फ, आफ्नो लागि। Self care is not being selfish. Selfish हुनु होइन, त्यो भनेको झनै सेल्फलेस हुनु हो। किनभने जब हामीले आफ्नो केयर गरेको हुन्छौँ नि, आफू भलो गरेको हुन्छौँ नि, त्यसपछि न you can take care of rest of the people, your loved ones, family. आफै छैन भने त झन् आफै बोझ भइन्छ, अरूलाई गर्न सकिँदैन। So be that selflessly selfish to take care of yourself first, because only then you would be able to take care of everyone. सबैले धेरैचोटि युज गर्ने इक्जाम्पल जस्तै ट्राभल गर्छौँ, विदेशमा बस्छौँ हामी मध्ये कति प्लेनमा बस्दा आफ्नो सिट बेल्ट पहिला बाँध्नुपर्छ अरे, आफ्नो अक्सिजन मास्क पहिला लाउनुपर्छ, अनि मात्र इभन आफ्नै बच्चाको नि गरिन्छ। किनभने जब आफू केयर छ, आफू हेल्दी छ, आफू फुलफिल छ भने त्यो भरिएको कपबाट त्यसबाट छचल्किने कुराहरू पनि पोजिटिभै हुन्छ, भरिएकै हुन्छ। So self care is very much essential. So that is the first letter of Saathi for me. And comes the next letter, A. A for me is appreciate your body. Appreciate your body. I'm repeating again. किनभने it's so very easy to complain. यो छैन त्यो भएन भन्नु सजिलो हुन्छ, तर जबसम्म हाम्रो सास हुन्छ नि, जबसम्म हामी छौँ नि, त्यतिखेर यही शरीरको कारणले नै हो। शरीर छ त हामीलाई पोइन्ट एबाट पोइन्ट बीमा पुर्याइरहेको हुन्छ, घरबाट कामसम्म पुर्याइरहेको हुन्छ, आय आर्जन गर्न हेल्प गरिरहेको हुन्छ, साथीभाइ भेट्न पुर्याइरहेको हुन्छ। चाहे whether you are in your 20s, 30s, 40s, 50s, 60s, any age you are, appreciate your body. त्यो एउटा त भेहिकल हो, गाडीको केयर गरिरहेको हुन्छौँ, टाइम टाइममा सर्भिसिङ गरिरहेको हुन्छौँ, ओहो मेरो यस्तो गाडी छ भनिरहेको हुन्छौँ, तर आफ्नो जस्तो छ शरीर त्यसलाई केयर गरेर, त्यसको मान राखेर, त्यसलाई अप्रिसिएट गरेर, त्यसलाई पनि एउटा मन्दिर जस्तो ट्रिट गरेर चाहिँ अगाडि बढ्नुहोस्। Because when you appreciate yourself, only then people will appreciate you as well. आफैले आफ्नो मान राख्नुपर्छ पहिला र अप्रिसिएट गर्नुपर्छ शरीरको, किन शरीर त एउटा भेसल हो नि त, एउटा भेहिकल हो नि त, हामीलाई सबै कुरा अनुभव गर्न दिने, घुम्न दिने, भेट्न दिने, काम गर्न दिने, कमाउन दिने, सबै कुरा गर्ने। त्यही भएर साथीको second letter is A, appreciate your body, appreciate it always. Then comes the third letter of Saathi, which is T. T भनेको टाइमली। आज मात्र हिजो मैले केयर गरिहालेँ नि, अस्ति केयर गरेको थिएँ, होइन हिजो खानुभएको थियो नि त, लास्ट महिना एक हप्ता अगाडि खानुभएको थियो, अहिले फेरि भोक लाग्दैन र? सो टाइमली, हिजो मात्र होइन, आज मात्र होइन, हरेकचोटि, हरेक दिन। किनभने जब आफूले आफ्नो शरीरको, आफ्नो मनको केयर गर्नुहुन्छ नि टाइम टाइममा हरेकचोटि, त्यसले चाहिँ तपाईँलाई अझ बढी सजग बनाउँछ, स्वस्थ बनाउँछ, सुखी बनाउँछ। र त्यो टाइमली केयर गर्यो भने त्यही कुरा तपाईँ आमा हुनुहुन्छ भने परिवारले पनि त्यो सिक्छन्, बच्चाहरूले पनि त्यो सिक्छन्। र हामीले अरूको केयर गर्नु पर्दैन, सबैले आफ्नो केयर गर्न सिक्ने हुन्छन्, हरेक दिन गर्नुपर्ने कुरा। So it is timely, not only like once a week, not only once a month. हामी मध्ये कतिले त गरेकै हुँदैनौँ भनेपछि, तर timely, in a timely manner हरेकचोटि केयर गर्ने गर्नुहोस्। Then comes the letter H, साथीको SATH। H means health come first. जब हेल्दी बडी हुन्छ, ह्याप्पिनेस त्यहीँबाट आउँछ। यसको दुइटै मिनिङले आउँछ। तर but at the same time when you become happy नि, सानो सानो ठुल्ठुलो कुरा पाएँ, मलाई मर्सिडिज पाएँ मात्र खुसी हुन्छु, युरोप घुम्न पाएँ मात्र खुसी हुन्छु, मेरो बच्चाहरूले यो गरिदिए खुसी हुन्छु, होइन। You can find happiness in small things of life. It's everywhere. For me, the main source of happiness is nature. I'm such a nature-loving person. I like to walk every single day. आज पनि बिहान कति 10-11 किलोमिटर जति हिँडेँ, 5-7 किलोमिटर त जहिले पनि हिँड्छु every morning, because that time gives me, that kind of fuels me. त्यसले चाहिँ मलाई भित्र एनर्जी बढिरहेको हुन्छ। रुखपात, बुट्यान, सानो फुल, बाटोमा उम्रेको घाँस, त्यो देख्दा नि खुसी लाग्छ, किनभने अचम्म लाग्छ कस्तो छ त क्रिएसन। हामी सानो सानो कुरा बनायौँ भनेर खुसी हुन्छौँ, जुन हाम्रो भगवान्ले अथवा चाहिँ सृष्टिले बनाएको त यति कुरा, there are so many wonder. Once you start seeing them, once you start looking at them, appreciating them, there's no reason you cannot be unhappy at all. मैले आज प्रसङ्ग सम्झिन मन लाग्यो। ह्याप्पिनेस भन्दा मलाई एकजना दाई हुनुहुन्छ, उहाँको नाम लिन चाहन्छु, क्यानाडामा बस्नुहुन्छ, अमोद रिमाल दाई। उहाँले भन्नुभएको कुरा कहिले पनि बिर्सिँदैन। I feel always happy and I quote him several times. उहाँले के भनेर मलाई जिस्काउनुहुन्थ्यो, सिलुलाई खुसी हुनलाई त अरू केही चाहिँदैन, एक कचौरा पानी दिनु र त्यसमा एउटा पात हालेर दियो भने खुसी हुन्छ अरे। That is true too. हुन्छ नि, एक कचौरा पानी त्यसमा एउटा पात, त्यतिले त खुसी हुन्छ भने हाम्रो त संसार वरिपरि यत्रतत्र यति धेरै कुरा छ खुसी हुने कुरा। There are so many things to be thankful in life, several reasons to smile. र जीवनमा केले भरिएको, के छैन भन्दा नि के छ भनेर हेर्नु गर्नु, खुसी हुने त धेरै रिजनहरू पाइन्छ। र त्यसमा पनि जबसम्म सास रहन्छ नि, जबसम्म शरीर रहन्छ, सास रहन्छ, आफू हुनुहुन्छ, त्यसपछि त एउटा हेर्ने नजरियाको कुरा हो। वरिपरि हेर्दा happiness is everywhere. When you start seeing those small grains of happiness, small things of happiness, then that kind of reflects in your health as well. Health पनि आफैले त्यसको त्यो चेन्ज भइरहेको हुन्छ। त्यो एक अर्काबाट हात्ती बल्यो कि हात्ती चप्पल बल्यो भने जस्तै ह्याप्पिनेस भएपछि हेल्थ पनि हुन्छ, हेल्थ भएपछि ह्याप्पिनेस अझै आउँछ। तर for that you need to take care of yourself first in a timely manner, appreciating your body. So SATH. And the last letter of Sathi is I. That means I, right? That I means that I can do it attitude, that positive attitude. मैले गर्न सक्छु भन्ने एटिट्युड हो। र जे कुरामा पनि तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, त्यो बेलाबाट कुनै कुरा अब गर्छु भनेपछि एउटा मनले अठोट लिएर I can do it भनेपछि no one can stop you. हुन्छ नि। भागवत रमाइलो लाग्छ। महाभारतको कुरा प्रसङ्ग धेरैचोटि मैले बच्चाहरूलाई जन्मेदेखि अहिलेसम्म यत्रोसम्म बताइरहने कुराहरू स्टोरीहरूमा पर्छ भनेदेखि महाभारतकै युद्धको बेलामा पनि कुरुक्षेत्रमै पुग्दा पनि कृष्ण त स्वयं सारथी, चाहनु भएको भए त अर्जुनको एकैचोटि लडाइँ त सकाइदिनुहुन्थ्यो, तर no, Arjun has to fight his battle himself, he has to be ready himself. सबै कुरा बताए पनि I can do it, मैले गर्न सक्छु भनेर भित्र नभएपछि हामीले कसैलाई पनि फोर्स गर्न सक्दैनौँ। त्यो भित्रबाट आउनुपर्छ, आफैले आफैलाई सम्झाउनुपर्छ। You can do this त हामीले भनिरहेको हुन्छ। म अहिले तपाईँहरूलाई पनि भन्छु you can do this, but unless and until and unless you feel that yes I can do it, no one can help you. त्यही भएर भित्रबाट once you start taking care of yourself in a timely manner, finding like small things of happiness, taking care of health, and at that time, all these things you can combine together and say, yes, I can do it. That's not like a rocket science त होइन नि त, सिम्पल कुराहरू त गर्न सक्छु भनेर जब त्यो आईबाट गर्नुहुन्छ नि, that makes the complete Sathi. And who is that Sathi to you? अब यति भनेपछि त बुझिहाल्नुभयो होला, त्यो साथी भनेको को हो त भन्दा जान्नुहोस्, एकचोटि गएर ऐना हेर्नुहोस् अथवा सेलफोन पनि खोलेर आफ्नो सेल्फी हेर्न सक्नुहुन्छ। जब हेर्नुहुन्छ नि, त्यस तपाईँको पक्का साथी भनेको त तपाईँ मात्रै हो। जब आफू हेल्दी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, सेल्फ केयर गर्नुहुन्छ, त्यो साथी तपाईँभित्र भएको त्यो साथीले चाहिँ तपाईँलाई अरू कति लाइक माइन्डेड पिपल त्यही कुराहरू गर्नलाई, उनीहरूलाई दिनलाई, सेयर गर्नलाई, लिनलाई, बाँड्नलाई चाहिँ सहायता गर्छ। त्यसले it adds positivity, it adds joy, it adds health. र त्यसले चाहिँ जे कुरालाई पनि पोजिटिभली पोजिटिभ एट्र्याक्ट गर्छ भनेको जस्तै तपाईँमा जब आफूले नै आफ्नो साथ दिनु भएन भने अरू कोसँग खोज्ने, कसैले पनि गर्दैन। त्यही भएर सबैभन्दा पहिला आफ्नो साथी आफै बन्नुहोस्। Start taking care of yourself first, start loving yourself first, अनि मात्र you'd be able to share that to abundant of people, so many people around you, in your family, community, you name it. त्यही भन्दै आज यो मे महिनाको फर्स्टमा I wanted to explain, I wanted to take the like share you the meaning of my साथी। र त्यही साथीको कन्सेप्टले चाहिँ मैले साथी क्याफेको एउटा सपना पनि देखेको हो। र त्यो साथी क्याफेमा चाहिँ हामीहरू जो बस्छौँ त्यसमा चाहिँ हामी सबैजनाले सेल्फ केयरको बारेमा सिक्नेछौँ, सिकाउनेछौँ, जे जानेको छौँ एप्रिसिएट गर्न सिकाउनेछौँ। किनभने लामो समयसम्म जे जे जीवनले सिकाएको अनुभवहरू, आर्जन गरेका कुराहरू, आर्जन गरेकोमा मोनिटरी सम्पत्तिको मात्र कुरा पर्दैन, थाहा पाएको एउटा अनुभवहरू, त्यो ज्ञानहरू, त्यो मिठो कथाहरू त्यो सेयर गर्न सकिन्छ, त्यसबाट सिक्ने सिकाउने मौका पाउन सकिन्छ। र त्यसले गर्दा जुन एउटा सेम एज ग्रुपमा आउँदा जुन एउटा जोय हुन्छ नि, सेयर गर्दा ह्याप्पिनेस साथी सर्कलमा त्यो दिन्छ। र त्यसबाहेक लास्टको आईले चाहिँ हामी सबैले हामीले जे जे गरेको छौँ त्यसबाट what we can do, what they will do for us होइन कि what we can do to them, to our children, to our family, to our community, to our society as a like in a big like ठुलो परिसरमा राखेर पनि हेर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो एउटा सानो साथी क्याफेको सपनामा बुनिएको र त्यसभित्र रहेको अर्थ आज यहाँहरूसँग सेयर गर्न पाएँ। त्यति भन्दै again thanking all of you so very much for your positive words. आउने दिनहरूमा पनि म यो साथी क्याफे पेजमा जो जसले अहिलेसम्म लाइक गरिसक्नु भएको छैन अथवा फलो गरिसक्नु भएको छैन, I would encourage you to be part of this because it would be a part of the journey that we'll be taking. र कहिले अहिले भर्खरमा कति कुरामा भन्दा एकजनाले कमेन्टमा गर्नुभएको थियो, मेरो एकदमै अभिन्न अति नै आत्मीय दिजु, मेरो अनिमा दिजुले भन्नुभएको थियो कि साथी क्याफेको ड्रिममा सिलु तिमीले मेनिफेस्ट गरेको छौ पुरा हुन्छ। र when she use the word manifestation, I smiled because that is yes something. हामीले केही कुरा भगवान्ले भन्छ अरे नि तिमी आँट म पुऱ्याउँछु, सायद त्यही नै होला, मेनिफेस्टेसन हुन्छ होला, हुन्छ नै। र तपाईँहरू जस्तो साथीहरूको साथ भयो भने कसरी हुँदैन र। त्यही भएर जब तपाईँहरूले आफ्नो सेल्फ केयर गरेर आफूलाई केयर गर्न सुरु गर्नुहुन्छ, then you are already becoming that process of that त्यो साथीको अङ्ग त यसै नै भइहाल्नुहुन्छ। त्यही भएर साथी क्याफेको सपना पुरा गर्नलाई चाहिँ तपाईँहरूले आफैले यही मात्र गर्नुपर्छ भन्ने छैन कि start right from taking care of yourself. That is the first thing and only requirement I would like to share that with you all. त्यही भएर as long as you are healthy, as long as you are happy, संसार त्यसैबाट नै सृजना हुन्छ। र प्लिज किप फलोइङ साथी क्याफे। अनि के के छ कुनै रमाइलो कुराहरू, कुनै एउटा थटहरू आउँछ नि, कुनै यस्तो गर्दा हुन्छ, यस्तो गर्न सकिन्छ भन्ने कुरा, कल्पना त हो, सपना त हो, के फरक पर्छ र। Please I encourage all of you to share small कमेन्टहरूले पनि, that helps me. त्यसले एउटा सानो ह्याप्पिनेस दिन्छ, ऊर्जा दिन्छ। र साथी क्याफेको पेजमा लेखनी गर्नुहोस् होला, आफ्नो लागेको craziest dream you can share that, share there. र आउने दिनहरूमा पनि यो साथी क्याफेमा चाहिँ यो पडकास्टमा अरू त्यस्तै एकदमै गेस्टहरू, सरी बनाएर गेस्टहरू लिएर आउनेछु, जसले आफ्नो जीवनका धेरै कुराहरू सेयर गर्नुहुनेछ, हामीलाई सिकाउनु हुनेछ। त्यो पडकास्टको जर्नी त कन्टिन्यू छँदैछ, but at the same time I would like to encourage you all to take a good care of your साथी, because you are your own साथी। Happy May, keep listening, keep following.